अब केही हदसम्म अब उपचार खर्चहरू जुट्यो भने अब उपचार गरौँ, अब भएन भने त अब के गर्नु, अब विकल्प मृत्युसँग डराएर त भएन। अब म चाहिँ एकदम उसमा हिँडेको छु कि अब चाहिँ अब म मर्छु होइन, तर आनन्दले मर्छु, तर म परिवारलाई पीडा दिएर मर्दिनँ भन्ने उसमा चाहिँ गएको छु। के गर्ने कस्तो गर्ने, अब सबै चिज मैले सम्हाल्नु पर्ने, घरको अभिभावकै यस्तो भएपछि अब म त डराएर त के गर्नु त, अब मृत्युसँग म त मृत्युको रोगसँग त लडिरहेको छु, मृत्युसँग त लडिरहेको छु म। धेरै कुराहरू गर्न बाँकी छन्, तर मैले गर्न सकिराखेको अवस्थाहरू छैन। मेरो अब यो उसमा यो ब्याक अपरेसन गर्नुपर्ने 6 महिना अघि नै, 6 महिनामा गर्नुपर्ने, अहिलेसम्म मैले यो रिभर्सल गर्न सकिरहेको छैन। देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मलाई आर्थिक सहयोग गरी मलाई मेरो एउटा केही समय बाँच्ने रहरलाई तपाईँहरूले पुरा गरिदिनुहुन्छ भने दर्शकहरूलाई चाहिँ सकेको।